गुड मर्निङ सबैजनालाई। ल, त्यो क्रिकेट मैदानमा यहाँ चाहिँ हाम्रो ब्यारिकेडको लागि लाइन घेराबाराहरूको कामहरू धमाधम भइरहेको छ। यसरी पोलहरू गाडेर यसरी रोडको छेउबाटै अझै पुरै घेराबारा लाग्ने छ भने यतापट्टि यो साइडमा पनि पुरै घेराबारा लाग्नेछ। यसरी मसला बोकेर चाहिँ लाग्नेछ। यसरी पोलहरू गाडेर अब ब्यारिकेडको लागि रेडी गर्दैछ। यो मेन बाटोपट्टि गाडिराखेको छ भने अन्त पनि गाड्ने तयारी गर्दैछ। हाम्रो फ्लड लाइटको 6 नम्बर पोल यहाँ रेडी छ, यसको पनि काम अब सुरु हुँदैछ। यतापट्टि मेन रोडको बाटोपट्टि गयो यहाँ यसरी यतापट्टि राखेका छन्। अगाडिको बाटो साइडमा यसरी फ्लड लाइटको पोलहरू जोइन गरिराखेको अवस्था, एकमाथि अर्को पोलहरू जोइन गर्दैछ ट्याक्क लाएर। माथि पोलहरू यसरी यो क्रिकेट मैदानमा एकपछि अर्को दुईवटा जोइन गरिसकेको छ पोलहरू भने बाँकी पोलहरू पनि अब जोइन गर्दैछ। यहाँ जोइन गर्ने ठाउँ रेडी बनाएर चाहिँ गरिरहेको। हाम्रो यो फ्लड लाइटको पोलमा बस्ने कभरहरू, पोलको तल राख्ने कन्ट्रोल बक्सहरू के के बस्छन् लाइटका। यो जेनेरेटर हाउसको माथि लाग्ने ट्रस्ट बनाउँदै गरेको। यो हाम्रो जेनेरेटर हाउस, जेनेरेटर राख्ने ठाउँहरू। यसरी यो लाइटका तारहरू यहाँ ल्याएर राखिएको छ। अनि यो बिच बिचको खाली भएको भागमा चाहिँ तारहरू जानेछन्। अब यसलाई लगभग रेडी भइसकेको छ ढलानको लागि, फर्मा लगाउने कामहरू चलिरहेको छ अहिले। यो बिच बिचको खाली भागमा चाहिँ तारहरू यहाँबाट जानेछन्। अहिले यहाँबाट देखिरहेछ, यो चाहिँ अब ढलानको लागि रेडी हुँदैछ। सायद आज भोलिमै यसको ढलान चाहिँ हुनेछ। यसरी कामहरू भइरहेको छ। यो ठ्याक्क हाम्रो क्रिकेट ग्राउन्डको इन्डोर हाम्रो खेल्ने ठाउँको पछाडिपट्टि रहेको छ यो चाहिँ। भनेपछि यहाँनिर तारहरू देख्नुहुन्छ, यो पोलबाट आएको तारहरू यसरी यता राखेका छन्। यो सबै यहाँभित्र कनेक्सन हुनेछन् जेनेरेटरसँग। यसरी कामहरू समापन गर्नतर्फ लागिरहेछ भने यो तल्लो भागमा चाहिँ बार्ने कामहरू, ब्यारिकेडको कामहरू सुरु हुनेछन्। यसरी यो जेनेरेटर हाउसलाई पनि पुरै घेराबाराभित्र राखिनेछ। यसरी यहाँनिर ए ब्लकमा कुर्सी लगाएको दृश्यहरू देख्न सकिन्छ। अनि यो ब्लकहरू यतापट्टि साइडको सबै कम्प्लिट भइसकेको छ। पारिपट्टि जुन भागमा यहाँ केही खेलाडी व्यक्तित्वहरू पनि बसिरहेका छन्। दुबोमा पानी हाल्ने कार्यक्रम चलिरहेको छ।
यो हाम्रो यतापट्टि साइडको कलरहरू सबै म्याच गराएर राखिएको। भनेपछि उतापट्टि साइडको पनि देख्न सक्नुहुन्छ। हाम्रो इस्ट साइडपट्टिको बिल्डिङको तलमुनि रङ लगाउने कामहरू भइरहेको छैन, बाँकी यथावत पुरानै छ। ग्राउन्डमा चाहिँ यतिखेर दुबोमा पानी हाल्ने कामहरू भइरहेछ पिचमा। अनि हाम्रो वेस्ट साइडपट्टिको पनि बाँकी कुर्सीहरू लगाउनु बाँकी छैन, अरू कामहरू लगभग कम्प्लिट जस्तै छ भने फ्लड लाइटको चाहिँ अहिले धमाधम सुरु भइराखेको छ। च्यानलमा नयाँ हुने साथीले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि नयाँ भिडियो हेर्नको लागि सजिलो हुनेछ। कमेन्ट पनि गरिदिनुहोस् के कस्तो लाग्छ। आजको अपडेट चाहिँ यति छ है त।